धान भित्र्याएपछि गहुँ, तोरी लगायतका हिउँदे बाली लगाउन जुटेका सुदूरपश्चिमको कैलाली, कञ्चनपुरदेखि मधेस प्रदेशसम्मका किसानले रासायनिक मल पाउन सकेका छैनन्। गहुँ लगाउने अघि नै डिएपी मल हाल्नुपर्नेछ, तर सहकारीले मल नदिएको गुनासो किसानको छ।
धेरै दुःख पाएका छौँ। समयमा हामीलाई चाहिँ खादमल पाउँदैन। त्यो खादमल नपाएर मेरो यो 2.5 बिघा जमिन यो जोतेर त्यतिकै सुकिरहेछ। अहिले चाहिँ हामी कहाँ जाउँ कहाँबाट ल्याउँ भन्ने त्यो भइरहेछ। यही खेतबाट उत्पादन गरेर हामीले चाहिँ आफ्नो परिवार पालिरहेछौँ। यसको पैसा पनि आफ्नो जमिन होइन, यो ठेक्का भाडामा लिएर हामीले चाहिँ काम गरिरहेछौँ। यसको चाहिँ समयमा मल पाएन भने, उत्पादन भएन भने हामी कहाँबाट तिर्ने हो, के गर्ने हो?
यो डिएपी मल कहिले कहाँ आउँछ, चोरी लुगीमा आउँछ। सहकारीमा होइन भने चोरी छिपेर बेच्ने गर्छन्।
मलहरू सर अब यस्तो छ, मलहरूको अभाव लगभग लगभग तपाईँको अभाव नै धेरै छ। तपाईँको सरकारले अहिले मल पनि दिने गरेको छैन।
जाँदा डिलरले भनिरहेछ माथिबाट पठाए पो तब त दिन्छु। नगरपालिकामा जाँदा पनि त्यही कुरो भइरहेछ। किसानहरू जताबाट नै पिरो मार्कामा गइरहेछ। अब नेपालमा नपाए भने इन्डियाबाट पनि ल्याउन खोजेको जनताहरू आफै गएर त्यो पनि प्रशासनले छिनेर त्यही फालिदिरहेछ।
किसानले मल नै नपाएको गुनासो गरिरहँदा सरकारले भने पर्याप्त मौजात रहेको दावी गरेको छ। सरकारी तथ्याङ्क अनुसार अहिले 30,000 टन डिएपी र 81,000 टन युरिया मल गोदाममा छ। बाँकी 43,000 टन भारतबाट आउने क्रममा छ। तर गोदाममा थन्किएको मल किसानको माग अनुसार वितरण गर्न कार्यविधिको समस्या छ। 15 वर्ष अघि बनेको कार्यविधि भन्छ मलको वितरण सहकारीबाट मात्रै हुनुपर्छ। तर सहकारीबाट मात्र वितरण गर्दा 15 वर्ष अघिको मागका आधारमा आज पनि कोटा छुट्याइएको छ। यसले माग र आपूर्तिबीच सन्तुलन मिलेको छैन। यसले कतै गोदाममा मल थन्किने, कतै पनि किसानले मल नपाउने अवस्था बनेको हो। किसानलाई खेतमा मल हाल्न हतार भइरहेका बेला कृषि सामग्री कम्पनी भने बल्ल बाधक बनेको कार्यविधि संशोधन गरेर सहज पार्न लागेको बताइरहेको छ।
हामीले यो मलखाद विक्रेता व्यवस्था कार्यविधि छ, त्यो कार्यविधिमा जुन केही कमी कमजोरी रहे यो 2-3 वर्ष हामीले अनुभव गरेर हेऱ्यौँ होइन, मन्त्रालयमा यसको विषयमा विस्तृत रूपमा छलफल भएर केही समय यसका केही बुँदाहरू चाहिँ संशोधनको लागि पनि परिमार्जन गरेर त्यो फेरि नयाँ ढङ्गले पेस भएको छ। त्यो भएको हुनाले आउने दिनमा अझ सहज हुन्छ, अझ सरल हुन्छ यो मल बिक्री वितरण प्रक्रिया चाहिँ। अब अहिले चाहिँ हामीसँग मल छ, हामीसँग युरिया प्रशस्तै छ, डिएपी पनि हामीसँग गत वर्षभन्दा हामी झन्डै डबल पोजिसनमा अहिले डिएपी छ हामीसँग। करिब म गाउँ सिजन असोजतिर आउँदै गर्दा मसँग 48,000 मेट्रिक टन डिएपी मल थियो, 20,000 मेट्रिक टन करिब करिब बिक्री भइसकेको छ यो असोज कार्तिकसम्म।
नेपाल सरकारले डिएपी, युरिया र पोटासमा 62% सम्म अनुदान दिएको छ। तर अनुदानको मल वितरण पारदर्शी पनि छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।